धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
सरकारले दक्षिण कोरियामा जाने नेपाली कामदारको हवाई भाडा 23% घटाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी EPS प्रणाली मार्फत दक्षिण कोरिया जाने नेपाली कामदारको हवाई भाडा 23% अर्थात् 12,990 रुपैयाँ घटाएको जानकारी गराएको हो। विभागका निर्देशक कृष्णप्रसाद खनालले गत श्रावण 20 गतेदेखि लागू हुने गरी सरकारले दक्षिण कोरियामा जाने कामदारलाई हवाई भाडा करिब 13,000 रुपैयाँ घटाएको पनि स्पष्ट पार्नुभयो।
नेपालबाट कोरिया जानको लागि प्रत्येक नेपाली कामदारले हवाई भाडा बापत तिर्ने रकम 530 अमेरिकन डलरबाट 411 अमेरिकन डलरमा झरेको छ। सन् 2008 देखि EPS प्रणाली लागू भएपछि नेपाली कामदारले 541 डलर हवाई भाडा बापत सम्बन्धित ट्राभल एजेन्सीलाई बुझाउने गरेका थिए भने 2073 पौषदेखि 529.75 डलर अर्थात् 58,272 रुपियाँ बुझाउँदै आएका थिए। मिति 75/4/20 देखि हवाई भाडा निर्धारणको बोलपत्र स्वीकृत भएपछि हवाई भाडा बापत प्रत्येक कामदारले 411 डलर अर्थात् 45,292 रुपियाँ मात्र बुझाई जान पाउने भएका छन्। यसरी EPS प्रणालीबाट रोजगार गर्न कोरिया जाने कामदारको भाडा प्रति यात्रु 118 डलर अर्थात् करिब 12,980 रुपियाँका दरले घटेको छ।
यसअघि दक्षिण कोरिया जाने नेपाली कामदारहरूले 530 अमेरिकी डलर तिर्दै आएकोमा अब 411 डलर मात्रै तिर्नुपर्ने व्यवस्था सरकारले गरेको हो। हाल वार्षिक 8,000को सङ्ख्यामा नेपाली कामदार दक्षिण कोरिया जाने गरेका छन्। उनीहरूको हितमा हवाई भाडा दर 23% घटाउने निर्णय गरेको पनि विभागका निर्देशक खनालले बताउनुभयो। सरकारले वैदेशिक रोजगारलाई सहज बनाउन आवश्यक निर्देशिका नै बनाएर काम अघि बढाएको छ। दक्षिण कोरिया नेपाली कामदारको आकर्षक गन्तव्यको रूपमा रहेको छ।
पठाउने कुरामा के छ भने अब यसरी सिस्टममा आइसकेपछि
अब माननीय मन्त्रीज्यूको मन्त्रालय।
दाताले नै टिकट बेहोर्छ भनेर मन्त्रीज्यूले।
अलिक देखिँदैन फेरि होचो रहेछ दिने रकमको करिब 23% घटेको छ। हामी यसलाई गरेका थियौँ र यो सन् 2008 देखि यहाँबाट
Sir, C links.
त्यसमध्ये सबैभन्दा न्यून दरले नेपालबाट कोरिया जानको लागि प्रत्येक नेपाली कामदारले हवाई भाडा बापत तिर्ने रकम 530 अमेरिकन डलरबाट 411 अमेरिकन डलरमा झरेको छ। सन् 2008 देखि EPS प्रणाली लागू भएपछि नेपाली कामदारले 541 डलर हवाई भाडा बापत सम्बन्धित ट्राभल एजेन्सीलाई बुझाउने गरेका थिए भने 2073 पौषदेखि 529.75 डलर अर्थात् 58,272 रुपियाँ बुझाउँदै आएका थिए। मिति 75/4/20 देखि हवाई भाडा निर्धारणको बोलपत्र स्वीकृत भएपछि हवाई भाडा बापत प्रत्येक कामदारले 411 डलर अर्थात् 45,292 रुपियाँ मात्र बुझाई जान पाउने भएका छन्। यसरी EPS प्रणालीबाट रोजगार गर्न कोरिया जाने कामदारको भाडा प्रति यात्रु 118 डलर अर्थात् करिब 12,980 रुपियाँका दरले घटेको छ। जानकारी गरिसक्नु भएको होला। अब यहाँबाट जुन भाषा परीक्षा 118 डलर प्रति यात्रु 108 उहाँहरूको रोस्टर हामी चाहिँ रोस्टरको लागि हामी कोरिया पठाइदिन्छौँ।
सही हो कि हाम्रो लक्ष्य के हो भन्दाखेरि अहिले हामी
अवस्था उनीहरू टिकट नपाएको अवस्था थाइल्यान्ड होइन, त्यसपछि चाइना,
रोजगारदाताले राम्रो मानेको धेरै समयसम्म बसेको
सर, यो सँगसँगै एउटा कोरियामा चाहिँ पछिल्लो समय हाम्रो नेपाली कामदार
एउटा फर्म हुन्छ होइन, त्यसपछि रोस्टरमा राखेर हामी त्यो नामहरू उहाँ पठाइदिन्छौँ। CCBI form भन्ने हुन्छ उताबाट आउँदाखेरि त्यो भिसाको लागि एउटा पहिला गएकोले एउटा रिपोर्ट दिएको छ होइन।
त्यसपछि चाहिँ राम्रो मानिन्छ। यति राम्रो पर्फर्मेन्स हुँदाहुँदै हामीहरू अझ कोटा।
8,000को हाराहारी भनेपछि त अब वार्षिक कोरियाले लाने भनेको।
धरहरा टेलिभिजन।
हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।